तपाई सबै साथीहरूलाई हाम्रा यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 साल वैशाख 10 गते गोरखापत्रमा छापिएका लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ। प्रश्न नम्बर 1 मा छ, विश्व स्वास्थ्य संगठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? उत्तर सन् 2025 अप्रिल 16। प्रश्न नम्बर 2, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? उत्तर 2082 साल वैशाख 5 देखि 6 काठमाडौँमा। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको। प्रश्न नम्बर 3, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गर्ने भएको छ? उत्तर 2082 साल वैशाख 18 र 19 गते। प्रश्न नम्बर 4, नेपालमा हालसम्म चारा प्रजातिको संख्या कति पुगेको छ? नेपालमा हाल 2082 वैशाखसम्म चारा प्रजातिको संख्या कति पुगेको छ? 879 वटा। 879 वटा। प्रश्न नम्बर 5, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? उत्तर 7.5%। प्रश्न नम्बर 6, हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ? उत्तर जैमिनी नपा 9 पैयुथनथापमा रहेको छ। प्रश्न नम्बर 7, शिलापत्र वर्ष खेलाडी 2081, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? पलेसा गोवर्धन। पलेसा गोवर्धन हुन्। उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य दिलाएकी। प्रश्न नम्बर 8, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? काठमाडौँ महानगरका उपमेयर सुनिता डंगोल। प्रश्न नम्बर 9, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? उत्तर छ काभ्रे पलाञ्चौक, दोस्रो स्थानमा स्याङ्जा र तेस्रो स्थानमा सिन्धुपाल्चोक। प्रश्न नम्बर 10, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? व्हाइट हेलमेट केसँग सम्बन्धित छ? उत्तर सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी संगठन। प्रश्न नम्बर 11, पारिवारिक DNA को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनिन्छ? के भनी चिनिन्छ? उत्तर आई फेमेलिया। आई फेमेलिया। अर्को प्रश्न, प्रश्न नम्बर 12, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? उत्तर 24%। सन् 2030 सम्ममा 14%मा झार्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 13, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? उत्तर फक्ताङलुङ ताप्लेजुङ। प्रश्न नम्बर 14, नेपालले कहिलेसम्म हात्ती पाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? उत्तर, यसको उत्तर छ सन् 2030 सम्म।
प्रश्न नम्बर 15, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। सन् 2025 को नारा हो our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट पृथ्वी। सन् 2009 मा संयुक्त राष्ट्र सङ्घको 63औं महासभा बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। प्रश्न नम्बर 16, मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? सङ्गीता अधिकारी, सिनामङ्गल काठमाडौँका। प्रश्न नम्बर 17, पोप फ्रान्सिसको निधन कहिले भएको हो? यो खरदार लक्षित एकदम इम्पोर्टेन्ट छ। पोप फ्रान्सिसको निधन कहिले भएको हो? सन् 2025 अप्रिल 21। सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा। पोप फ्रान्सिसको नाम जर्ज मारियो बोर्गोलियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट हुन्। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 वैशाख 8 गते। यो पनि खरदार लक्षित एकदम इम्पोर्टेन्ट छ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो भने 2082 वैशाख 8। प्रश्न नम्बर 19, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? उत्तर सन् 2025 अप्रिल 20। प्रश्न नम्बर 20, विषु पर्व कहाँ प्रचलनमा रहेको छ? उत्तर सुदूरपश्चिममा। सुदूरपश्चिममा रहेको छ। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विषु पर्वका रूपमा मनाउने चलन रहेको छ। विशेष गरी सुदूरपश्चिमका आछाम, डडेलधुरा, बझाङ, बाजुरा, बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको छ। देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नु पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको। प्रश्न नम्बर 21, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरणीय प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिका। प्रश्न नम्बर 22, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डा कुन हो? धर्म कचहरी। उत्तर धर्म कचहरी। प्रश्न number 23, a house for mister Biswas, a house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका लेखक वा सर्जक को हुन्? भीएस नायपाल। भीएस नायपाल हुन्। प्रश्न नम्बर 24, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? उत्तर 2074 साल श्रावण 12 गते। प्रश्न नम्बर 25, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? उत्तर 2081 वैशाख 11 गते। यो पेरिस सम्झौतामा आधारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यति भएपछि हाम्रो यो भिडियो यहीँ सक्छ। हाम्रा टङ्केसी सरलाई, प्रस्तुतकर्ता टङ्केसी सरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ साथीहरूलाई पनि भिडियो सुनेर र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कस्तो भिडियो तपाईँहरूलाई चाहिन्छ भनेर कमेन्ट गर्नुहोला। हामी त्यसै अनुसारका भिडियोहरू लिएर आउनेछौँ। अब खरिदार लक्षित व्यापक तयारीमा जुट्नुहोला भन्दै तपाईँ सबैलाई धन्यवाद र यो भिडियो यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद।